स्वागत छ आजको नेप्से एनालाइसिसमा। आज नेप्से इन्डेक्स हेर्न सकिन्छ 2864.87मा र मार्केट बन्द भएको छ भने पोइन्ट वाइज कुरा गर्छौँ भने 33.27मा आएर मार्केट बन्द भएको छ र पर्सेन्टेज वाइज कुरा गर्छौँ भने 1.17%को चेन्जेस र कारोबार रकम पनि 10 अर्बको आएको छ। नयाँ वर्षको पहिलो कारोबार हेर्छौँ भने एकदम एक्साइटेड कारोबार छ। टेक्निकली हेर्छौँ भने हामीले चार्ट वाइजमा गएर हेर्छौँ भने आज कारोबार रकम पनि केही बढेको देखिन्छ हैन। सोमबारको कारोबार रकमभन्दा आज हामीले यो राम्रो बाउन्स ब्याक कारोबार गरेको छौँ र हामीले यसो ध्यान दिएर हेर्छौँ भने हामीले शुक्रबार र सोमबारको क्यान्डल या भनौँ प्राइसमा भएको मोमेन्टमलाई आज हामीले एङ्गल्फ पनि गरेको छौँ। एङ्गल्फ गरेर एउटा हामीले राम्रो क्लोजिङ गरेका छौँ। यद्यपि हामीले आजको हाई 2880को क्लोज रेन्जको या 2880को जुन रेन्ज थियो ब्रेकआउट रेन्ज, त्यसमा हामीले क्लोजिङ चाहिँ गर्न सकेनौँ हाईमा र एन्ड हामीले थोरै बिलो रेन्जमा आएर मार्केट क्लोज भएको छ। भोलिको दिनमा हामीले ब्रेकआउट गर्न सक्यौँ भने पक्कै पनि कन्टिन्यू हुन सक्ने सम्भावना देखिन्छ नै। र आज हामीले 5 मिनट टाइम फ्रेममा गएर हेर्छौँ भने आज हामीले 5 मिनट टाइम फ्रेममा के देख्छौँ भनेर हेर्ने भने आज ओपन रेन्जदेखि मार्केट कन्टिन्युएसन थियो। आज ओपन रेन्जदेखि हामी हेर्छौँ भने हायर हाई हायर लोको ट्रेन्डमा हामी मार्केट कन्टिन्यू गरिरहेको थियौँ र हेर्छौँ भने हामीले 1:35 या भनौँ 2 बजेको टाइमदेखि चाहिँ हामीले जुन यो हाई थियो 2880को क्लोज रेन्जको एकदमै नजिकको प्राइस रेन्जमाथि ब्रेकआउट गर्न नसकेपछि हामीले डबल टप जस्तो फर्मेसन हामीले बिलो रेन्जमा आएर कारोबार या भनौँ बिलो रेन्जको रिटेस्टमा आएर 2860सम्मको या 2855सम्मको रिटेस्टको लेभलमा आएर हामीले थोरै बाउन्स गरेर मार्केट क्लोजिङ गरेको छ। 5 मिनट टाइम फ्रेममा हेर्छौँ भने स्टिल हामी हायर हाई टाइम फ्रेमको कन्टिन्युएसनमा गइरहेको छौँ, हायर हाईको रिजनमा गइरहेको देख्न सकिन्छ नि 5 मिनट टाइम फ्रेममा आएर हेर्छौँ भने पनि। र म विकली टाइम फ्रेममा पनि गएर हेर्छु। विकली टाइम फ्रेममा गएर हेर्छु भने एउटा सार्प डिक्लाइन पछि हामीले -5.70%को डिक्लाइन देखिसकेपछि हामीले रिभर्स क्यान्डल पनि +2%को रिभर्स क्यान्डल पनि बनायौँ। यद्यपि हामीले हेर्छौँ भने डिप रिट्रेसको पोइन्टदेखि झन्डै 2660 65को पोइन्ट या भनौँ 2670को लेभलको डिप रिट्रेस पोइन्टदेखि हामीले बाउन्स गरेको छौँ। र यो हप्ता हेर्ने हो भने यही बाउन्स ब्याकको क्यान्डललाई हामीले सपोर्टिभ बनाएर हामी केही बढ्ने ट्राई गर्दैछौँ। पक्कै नै अझै हाम्रो विक बन्द हुन भोलि र पर्सि बाँकी नै छ। हामीले हेर्नुपर्छ कि हामी कति स्ट्रङली 2890 माथि कतिको कारोबार गर्न सक्छौँ, 2890 हामी ब्रेकआउट गरेर कन्टिन्यू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हेर्न जरुरी छ नि भोलिको दिनमा। र डे टाइम फ्रेममै गएर हेर्छौँ भने हामीले प्रिभियसको यो जुन रेजिस्टेन्स लेभल भन्ने रिजनहरू थियो त्यसलाई चाहिँ आज हामीले ब्रेक गरेको छौँ विथ भोल्युम। कारोबार रकम पनि अलिकति केही भए पनि बढेर गएको छ। र भोलि चाहिँ हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि भोलि हामीले कन्टिन्यू गर्न सक्नु पर्यो, भोल्युम पनि अझै स्ट्रङली डिमान्ड फ्लो भएर। र भोलि हामीले 2890को रिजनमा या भनौँ 2880को रिजनको क्लोज रेन्जमा चाहिँ मार्केट बन्द गर्न सक्यौँ या ब्रेकआउट मजाले गर्न सक्यौँ भने मार्केट कन्टिन्युएसन स्ट्रङ हुँदैछ भन्ने कुरा बुझ्छौँ नि। इन्डिकेटर वाइज हेर्छौँ भने हामीले जुन एमएससीडी र हिस्टोग्राम जुन डिक्लाइनमा बसिरहेको थियो हामी थोरै फेरि पोजिटिभ साइडतिर जाँदैछौँ। म्याकडी फेरि क्रस ओभर गर्न खोज्दैछ, सिग्नल लाइनभन्दा माथितिर जान खोज्दैछ। म्याकडीको हिस्टोग्राम लेभल पनि हेर्छौँ भने हामी पोजिटिभ साइडतिर बसिरहेको छौँ या बस्न खोज्दैछौँ भन्ने कुरा देखाउँछ। आरएसआई स्टोकेस्टिक आरएसआई रिस्क लाइनहरू पनि हामी पोजिटिभ साइडतिर फर्किँदैछौँ है भन्ने कुरा पक्कै देखाइरहेको छ। र हामी 200 पिरियड मुभिङ एभरेजलाई हेर्छौँ भने हामीले यो जुन 200 पिरियड मुभिङ एभरेजबाट धेरै पर गइसकेको थियो हामीले रिटेस्ट गरेर मार्केटले केही बढ्ने ट्राई गर्दैछ। पक्कै पनि 200 पिरियड मुभिङ एभरेजले पनि फुल्ली रिटेस्ट गरेर मार्केटलाई चाहिँ बढ्ने ट्राई गरिरहेको छ, डिमान्ड फ्लो हुँदैछ भन्ने कुरा देखाउँछ नै। बुलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने हामीले जुन यो मिडल ब्यान्डमा कन्सोलिडेट भएर बसिरहेको थियो अस्तिको दिनसम्म हेर्छौँ भने आज हामीले केही ब्रेकआउट गरेर मात्र कन्टिन्यू गर्ने ट्राई गरिरहेको छ। र भोलिको दिन पक्कै पनि हामीले कन्टिन्यू गर्न सक्यौँ भने बुलिङ्गर ब्यान्डको पनि एउटा सपोर्ट हुन्छ नै होला। पक्कै पनि मात्र अझै कन्टिन्यू गर्न मोमेन्टम फ्लो गर्नको लागि म ब्याङ्किङ सेक्टरतिर पनि जान्छु। ब्याङ्किङले पनि भोलिको दिनमा रिकभर गरेर हामीले 1500 माथि क्लोजिङ गर्न सक्यौँ भने अझै राम्रो। र आज आएर हामीले थोरै होटल एन्ड टुरिज्ममा थोरै केही फ्लो भएको देख्छौँ होइन, होटल एन्ड टुरिज्ममा केही फ्लो बनेको देखिन्छ भने हाइड्रो पावर सेक्टरमा गएर हेर्छौँ भने आज हामीले ओभरअल the high रेन्जमा मार्केट बसिरहेको छ विथ ग्रोइङ भोल्युम। भोल्युम पनि हेर्छौँ भने हामीले स्टेबली ग्रोइङ गरिरहेको छ होइन। र धेरै हाइड्रो पावर कम्पनीहरूमा अझै पनि ग्रोथ देखिँदैछ, भोल्युम फ्लो भइरहेको छ, भोल्युम इन्ट्रेस्टेड भइरहेको कुरा देखिन्छ नै। फाइनेन्समा पनि हेर्छौँ भने त्यही रूपमा आज हामीले एङ्गल गर्ने ट्राई गरिरहेको थियौँ, अलिकति भए पनि भोल्युम सस्टेन गरेर बसेको छ। पक्कै पनि भोलिको दिनमा कन्टिन्यू गर्न सक्ने सम्भावना मार्केट बसि नै रहेको छ। अदर्स इन्डेक्स र हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट इन्डेक्स थोरै ल्याग गरेर बसिरहेको छ। पक्कै नै बिस्तारै यसमा पनि फ्लो आउला। इन्भेस्टमेन्ट सेक्टर अलिकति केही स्ट्रङली कारोबार गर्न सक्यो, 507 सरी 107 110 माथि राम्रो कारोबार गर्न सक्यो स्टेबली भने पक्कै नै मार्केट कन्टिन्यू गर्न सक्ने सम्भावना देखिन्छ नै।
ब्रोकर वाइजको कुरा गर्छौँ भने आज हामीले पर्चेजिङ साइडमा 58, 45, 34बाट ट्रान्जेक्सन देख्छौँ भने अलिकति केही पर्सेन्टेज वाइज अलिकति हेर्छौँ भने सेलिङ साइडमा हेर्छौँ भने 58, 45, 42, 49हरूबाट केही सेलिङ भएको देखिन्छ होइन। पर्सेन्टेज वाइज पनि हामीले ब्रोकरको थोरै हामीले कुरा गर्छौँ भने हामीले broker to buying and selling रेसियोको कुरा गर्छौँ भने हामीले थोरै आज बिलो रेन्जतिर बिलो केही कम्पनी 42, 49, 57, 17हरूबाट 44, 38बाट हेऱ्यो भने चाहिँ केही सेलिङ भएको हो कि रेसियोमा होइन, कम्पेरिटिभली थोरै सेलिङतिर गएको हो कि मार्केट भन्ने कुरा देखिन्छ भने यद्यपि ओभरअल हेर्छौँ भने हामीले आज मार्केटले चाहिँ एउटा सपोर्टिभ भोल्युम लिएर चाहिँ मार्केट ग्रोथ गर्न खोजेको हो कि भन्ने कुरा पनि अलिअलि काहीँ प्रश्न देखिन्छ होइन। बल्किङ ट्रान्जेक्सनको कुरा गर्छौँ भने आज हामीले केबिएलमा, एनआइसिएससीमा, एनजिपिएलमा, एनएचपिसीमा, एसबिएल, केएसबिबिएलहरूमा मल्टिपल टाइम्स देख्छौँ भने एनबिएलमा एसडिएचपिसी, एसएचसिएल, एकेजेसिएलहरूमा पनि देख्छौँ होइन। ऱ्यान्डमली बायर सेलरहरूको रेसियो पनि हेर्न सकिन्छ, बायर सेलर कसले गरेको छ भनेर। एसएचएल केही समयपछि लास्ट आवरतिर केही विचारकित कारोबार भएको थियो होइन, 12:50 मिनटमा भएको थियो कारोबार एसएचएलमा। त्यसपछि होटल एन्ड टुरिज्मले अलिकति ग्रोथ लिन थालेको देखिएको थियो होइन। त्यही अनुरूप हामीले अरू पनि हेर्छौँ भने एनआइएमबी, रिदी, एनजिपिएल, एनएचपिसीहरूमै केही मल्टिपल टाइम, एसडिएचपिसीमा केही मल्टिपल टाइम, केही बिलो एरिया प्राइसतिर, केही माथिल्लो प्राइसतिर चाहिँ किनेको, मल्टिपल टाइम्स किनेको चाहिँ देखिन्छ बल्किङ ट्रान्जेक्सनको कुरा गर्छौँ भने चाहिँ। ओभरअल भोलिको दिन हामीले मार्केटलाई माथि सस्टेन गर्न सक्यौँ होइन, 2880, 2890 माथि मार्केट कन्टिन्यू गर्न सक्यो भने अझै हामीले मार्केट चाहिँ डिमान्ड फ्लो सहितमा राम्रो भोल्युम सहित मार्केट स्टेबल भयो र कन्टिन्यू गर्न सक्यो, 2880देखि 2890 माथि ब्रेकआउट गर्न सक्यो भने हामीले पक्कै पनि ग्रोथ देख्लाउने र त्यो नभएको खण्डमा हामी कम्तीमा पनि 2820को रेन्जसम्म अझै पनि साइडवेजमै बस्नु पर्ला होइन। 2820 भन्दा मार्केट थोरै डिक्लाइनतिर आयो भने हामीले अझै बिलो रिटेस्ट पनि गर्न सक्ने सम्भावना पनि हुनसक्छ। यद्यपि भोलिको दिनमा राम्रो भोल्युम इन्क्रिज भएर 2880, 2890 माथि ब्रेकआउट गरेर कन्टिन्यू गऱ्यो भने हामीले स्पाइक अपै देख्छौँ होला सेक्टर वाइजहरूमा पनि र कम्पनीहरूमा पनि इन्क्रिज चाहिँ देख्छौँ नै होला। आज जुन हिसाबले हामीले एउटा सपोर्टिभ भोल्युम चाहिँ जेनेरेट गरेको छौँ, भोलि पक्कै नै कन्टिन्यू हुन सक्ने सम्भावना देखिन्छ नै। यद्यपि हेरौँ भोलि कस्तो कारोबार गर्छ, पक्कै नै भोलि हामी लाइभमा आएर डिस्कसन त गर्नेछौँ नै, फर्दर डिस्कसन।